यो बिहानी आज पनि एलिसा अगमवक्ताको विषयमा नै हामी थोरै कुरा हेर्नेछौँ। योभन्दा अगाडिको के अरे वचनमा पनि मैले एलिसा अगमवक्ताद्वारा हैन विधवालाई, एकजना आमालाई चाहिँ एकदमै के अरे परमेश्वरको आशिष उहाँद्वारा एउटा जुटेको कुराहरू हामी हेरेका थियौँ। हुन्छ, आज हामी फेरि दोस्रो राजा 2 राजा 5 अध्यायबाट हामी यो बिहानी हामी यो वचनलाई हेर्नेछौँ। अनि यहाँनिर चाहिँ एकजना कुष्ठरोगी निको भएको कुराहरू पाउँदछौँ। यहाँ नामान कुष्ठ रोगबाट निको भएको भन्ने शीर्षक छ। हामी यहाँबाट केही कुराहरू हेर्नेछौँ है। हुन्छ, यो खण्ड लामो भएको हुनाले म थोरै कुराहरू मात्रै हामी हेर्नेछौँ। हुन्छ, म सबैको लागि पाठ गर्नेछु। यो 5 को हामी 4 देखि हामीले 15 सम्म हेर्नेछौँ। हुन्छ, म सबैको लागि पढिदिनेछु। 4 यसो लेखेको छ, नामान आफ्ना मालिक कहाँ गएर इजरायलबाट ल्याएकी त्यस ठिटीले भनेको कुरा बताइदिए। आरामका राजाले जवाब दिए, हुन्छ तिमी जाऊ, म इजरायलका राजालाई एउटा पत्र पठाउनेछु। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 10 जोड लुगा लिएर गए। उनले इजरायलका राजा कहाँ लगेको पत्र यस्तो थियो, यो पत्र साथै म तपाईँ कहाँ मेरो दास नामानलाई पठाइरहेछु, तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनुहोला। इजरायलका राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्ना लुगा च्यातेर भने, के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र? यस मानिसले किन त्यसको कुष्ठरोगबाट निको पार्न कसैलाई म कहाँ पठाउँछ? हेर त, त्यसले मसित झगडाको निहुँ खोज्दैछ। 8 पदमा इजरायलका राजाले आफ्ना लुगा च्यातेको कुरा जब परमेश्वरका जन एलिसाले सुने, तब तिनले राजालाई यो समाचार पठाए, तपाईँले किन आफ्ना लुगा च्यात्नुभयो? मानिस यहाँ म कहाँ आओस् र त्यसले इजरायलमा एउटा अगमवक्ता रहेछन् भनी जान्नेछ। यसैले नामान आफ्ना घोडाहरू र रथहरूका साथमा गए र एलिसाका घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भन्न एउटा समाचारवाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो सामु र तिम्रो मासु जिउका तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्की आएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनेछन् होला। के दमस्कसका अबाना र फारपर नदीहरू इजरायलको कुनै पानीभन्दा असल छैनन् र? के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन किन नगर्ने? यसैले उनी तल ओर्ले र परमेश्वरका जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउका तिउ भयो, जवान केटाको जस्तै भयो। आमेन।
हुन्छ, 15 पनि पढ्नेछु। तब नामान र उनका नोकरहरू परमेश्वरका जन कहाँ फर्केर आए। उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न। कृपा गरी अब आफ्नो दासबाट केही उपहार लिनुहोस्। हुन्छ, वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ प्रभुसँग। परमेश्वर बाबा, हामी तपाईँलाई बिहानी फेरि धन्यवाद चाहन्छौँ। प्रभु येशू पवित्र आत्मा स्वागत गर्छु यो समय प्रभु। साँच्चै हामी यो वचन खण्डबाट यो बिहानी हामी सिक्न गइरहेका छौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हामी प्रत्येकको बाबा हृदयको आँखाहरू अनि बाबा आत्मिक कानहरू खोलिदिनुहोस्। पवित्र आत्मा प्रभु, हामी बोल्ने र सुन्ने हामी दुवैलाई पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। पवित्र आत्मा अभिषेक दिनुहोस्, हामीलाई बुझ्नलाई ज्ञान दिनुहोस्। आशिष माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, हामी यहाँनिर यो एउटा घटना हामी पाउँछौँ। यहाँ नामानलाई कुष्ठरोग लागेको छ र नामान चाहिँ कुष्ठरोगी थिए है। यो 5:1 पद हेऱ्यो भने नामान को थिए भन्दाखेरि नामान आरामका राजाको सेनाका सेनापति थिए है। नामान चाहिँ आरामको राजाको सेनापति थिए। उनी चाहिँ एक वीर योद्धा थिए र तर उनलाई चाहिँ कुष्ठ रोग लागेको थियो है, उनी कुष्ठरोगी थिए। त्यसपछि एलिसा अगमवक्ताले हैन एउटा परमेश्वरको जन भएर एलिसा अगमवक्ताले चाहिँ एउटा शक्तिशाली कामहरू गर्दैछ भन्ने कुराहरू जब उनीहरूले सुने हैन, आरामका राजा र नामानले जब सुने, त्यसपछि साँच्चै त्यो राजाले नामान सेनापतिको लागि एउटा चिठी लेखेर अनि इजरायलका राजालाई चिठी लेखेर पठाएको कुराहरू, नामानलाई इजरायलमा पठाएको कुराहरू हामी पाउँदछौँ है। अनि यहाँ पत्रमा त्यही लेखेको छ। यो पत्रको साथमा होइन, हामी 6 पद हेऱ्यौँ भने पत्रको साथमा होइन, म एकजनालाई तपाईँको होइन तपाईँ कहाँ पठाउँदैछु है, मेरो दासलाई चाहिँ म तपाईँ कहाँ पठाउँदैछु, अनि त्यसको कुष्ठरोग चाहिँ निको पारी दिनु होला है। अनि यसरी राजालाई नै पत्र लेखेर नामानलाई चाहिँ इजरायलमा पठाएको कुरा हामी पाउँछौँ। इजरायलमा चाहिँ एउटा अगमवक्ता छ अनि परमेश्वरको जन छ, जसले चाहिँ चङ्गाइका कुराहरू होइन शक्तिशाली कामहरू गर्दैछ भन्ने कुराहरू उनीहरूले सुनेका थिए। तर जब राजा कहाँ त्यो पत्र आइपुग्दछ अनि राजा, इजरायलको राजाले चाहिँ यहाँ चिठी पढ्ने बित्तिकै अनि लुगाहरू च्यातेको कुरा पाउँदछौँ है। किनभने त्यहाँ लेखेको थियो कि होइन मेरो दास, मेरो सेनापतिको कुष्ठरोगलाई निको पारिदिनुहोस् भनेर लेखेको थियो। त्यसपछि यहाँ इजरायलको राजाले भन्दछ, के म परमेश्वर हुँ र? के मैले निको पार्न र होइन मैले के अरे बचाउन सक्छु र भनेर यहाँ इजरायलको राजाले भनेको कुरा पाउँदछ। के मैले मार्न र मैले जिउँदो पार्न सक्छु र होइन है, अनि त्यो कुष्ठरोगलाई के मैले निको पार्न सक्छु र, के म परमेश्वर हुँ र भनेर इजरायलको राजाले भनेको कुराहरू पाउँदछ। अनि इजरायलको राजाले त्यसरी सेनापति पठाउँदाखेरि एउटा निको पार्ने निहुमा अब त्यसरी पठाउँदा इजरायलको राजाले सोचे कि होइन यो आरामका राजाले अनि अब मसँग चाहिँ हामीसँग चाहिँ निहु खोज्दैछ है, एउटा लडाइँको एउटा निहु खोजेर त्यसरी सेनापतिले पठाउँदैछ भन्ने इजरायलको राजाले अनि सोच्दछ। त्यसै कारणले यहाँ लुगाहरू च्यातेको कुराहरू अनि लुगाहरू च्यातेर उसले चाहिँ एउटा बेचैनको कुरा, एउटा अप्ठ्यारो अनि फिल गरेको कुरा हामी यहाँ पाउँदछौँ। तर जब यो कुरा एलिसा अगमवक्ताले थाहा पाए है, हामी 8 पदमा हेऱ्यौँ भने जब इजरायलका राजाले आफ्नो लुगा च्यातेको कुरा परमेश्वरका जन एलिसाले सुने, तब तिनले राजालाई यो समाचार पठाए, तपाईँले किन आफ्ना लुगा च्यात्नुभयो? अनि मानिस यहाँ म कहाँ आओस् र त्यसले इजरायलमा एउटा अगमवक्ता रहेछन् भनी जान्नेछ है। एलिसा अगमवक्ता चाहिँ राजालाई यो समाचार पठाए कि होइन, तपाईँले त्यसो लुगा च्यात्नु पर्ने थिएन होइन, किन च्यात्नु भयो, त्यो मानिसलाई मौका पठाइदिनुहोस् है। अनि इजरायलमा एउटा परमेश्वरको जन छ, एउटा अगमवक्ता छ भन्ने कुराहरू त्यसले थाहा पाउनेछ भन्ने कुराहरू हामी पाउँदछौँ। त्यसपछि नामान चाहिँ घोडामा चढेर अनि एलिसाको घरमा पुगेको कुराहरू हामी पाउँदछौँ। त्यसपछि एलिसा चाहिँ उनलाई यसो भनेर एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जीविका त्यो हुनेछ र तिमी शुद्ध हुनेछौ है। अनि यहाँनिर नामानलाई एलिसाले यसरी भनेको कुरा पाउँछौँ है। अनि तपाईँ चाहिँ गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार है, 7 पल्ट डुबुल्की मार्नुहोस्, त्यसपछि तपाईँको मासु चाहिँ जीवका त्यो हुनेछ होइन। तपाईँको त्यो कुष्ठरोग होइन, अनि कुष्ठरोग लागेर सायद सेतै थियो होला होइन, सबै छालाहरू सबै बिग्रिसकेको होइन, छालाहरू सबै सेतो भइसकेको थियो होला होइन, टाटेपाटे अवस्थामा। अनि एलिसाले त्यही भनेको पाउँछौँ कि तपाईँको मासु चाहिँ जिउका त्यो हुनेछ है। यहाँनिर हामी हेऱ्यौँ भने एलिसाले नामानलाई भने कि यर्दन नदीमा है, जहाँ इजरायलीहरू होइन जहाँ बप्तिस्मा दिन्थे होइन, बप्तिस्मा दिन्थे उनीहरूले बप्तिस्मा दिन्थे यर्दन नदीमा। त्यसपछि एलिसाले भन्छ त्यहाँ गएर 7 पल्ट डुबुल्की मार्नुहोस् र तपाईँको रोग निको हुनेछ है। 11 पदमा हेऱ्यौँ भने तर नामान रिसाएर यसो भन्दै गइहाले है। अनि नामान चाहिँ यहाँ रिसाएको कुरा पाउँछौँ। अनि यहाँ किनभने यहाँ नामानले सोचेका थिए परमेश्वरका जनले अथवा अगमवक्ताले त आफ्नो त्यो शरीरमा होइन, आफ्नो रोगमाथि अनि परमेश्वरलाई पुकारेर यहाँ लेखेको छ कि परमप्रभु आफ्नो परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनेछन् होला है। नामानले सोचेका थिए परमेश्वरलाई पुकारा गरेर होइन, प्रार्थना गरेर जुन आफ्नो शरीरमा लागेको होइन छालाहरूमाथि रोगमाथि हात हल्लाएर यो कुष्ठरोग निको पारी दिन्छन् होला भन्ने सोचेका थिए। तर एलिसाले चाहिँ अनि के अरे यर्दन नदीमा गएर डुबुल्की मार भनेर भन्नुभएको कुरा हामी यहाँ पाउँछौँ। त्यसपछि रिसाएर त्यहाँबाट नामान चाहिँ गइहालेको कुरा पाउँछ होइन। त्यहाँ गए, त्यसबाट रिसाएर गए। अनि अझै नामानले यहाँ भन्दैछ होइन के दमस्कसमा होइन फारपर अबाना र फारपर नदीहरू इजरायलको भन्दा असल पानी छैनन् र म पानीमा धोएर शुद्ध हुने होइन है, म चाहिँ दमस्कसकै पानीमा धोएर म शुद्ध हुन सक्दैन र के इजरायलको पानीभन्दा हाम्रो के अरे दमस्कसको पानी नै असल छैन र भनेर के नामानले भनेको कुराहरू पाउँदछ। म किन इजरायलको पानीमा धोएर म शुद्ध हुने है। साँच्चै नामानले यहाँनिर परमेश्वरको जनले एलिसाले जुन आज्ञा दिएका थिए है, अनि आज्ञा पालन गर्नलाई चाहिँ जुन आदेश दिएका थिए त्यो पालन गर्नलाई नामानले अनि यहाँ उसले मान्दैन होइन, त्यो कुराहरू हामी पाउँदछौँ है। त्यसपछि तर हामी तल हेऱ्यौँ भने साँच्चै नामानका नोकरहरू आएर चाहिँ उनलाई भनेको कुराहरू हामी पाउँदछौँ है। नामानका नोकरहरू आएर भने 13 पदमा, हे पिताजी, यदि अगमवक्ताले तपाईँले केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने है, तपाईँले झन् किन नगर्ने है। यहाँनिर साँच्चै हामी हेर्दाखेरि होइन, साँच्चै हाम्रो परमेश्वर होइन, अनि एउटा विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, साँचो परमेश्वर हुनुहुन्छ होइन, हाम्रो सिर्जनाले हाम्रो जीवन दिनुहुने परमेश्वर। तर साँच्चै हामी कतिपटक परमेश्वरको वचनलाई होइन अनि भनेको कुराहरूलाई आज आज्ञा पालन गर्न होइन, परमेश्वरले भन्नुभएको वचनलाई हामी विश्वास गरेर जिउनलाई हामी कतिपटक साँच्चै हामी त्यो कुराहरूलाई ख्याल गर्दैनौँ है। हामी आज्ञा पालन गर्नलाई हामी तयार हुँदैनौँ। यहाँ जसरी एलिसाले नामानलाई भने यर्दन नदीमा गएर डुबुल्की मार्नुहोस्, तर यहाँ नामानले जो सेनापतिले चाहिँ उनी मान्न तयार भएन होइन। त्यसै कारणले परमेश्वरले पनि आज हामीलाई साँच्चै उहाँमाथि विश्वास गरेर जिएको होइन, उहाँमाथि प्रार्थना गरेको होइन, प्रार्थना गरेर अनि उहाँको वचनहरू पढेको अनि वचनलाई पालन गरेर जिएको अनि परमेश्वर चाहनुहुन्छ। तर हामी कतिपटक हामी साँच्चै वचनलाई हामी ध्यान दिन सक्दैनौँ होइन। परमेश्वरले भन्नुभएको कुराहरूलाई हामी मान्नलाई, आज्ञा पालन गर्नलाई हामी कतिपटक हामी तयार हुँदैनौँ है। यी कुरा छ। तर नामानलाई पनि यहाँनिर एउटा सल्लाह दिने व्यक्तिहरू चाहिँ उसको नोकरहरू भएको छ है। कतिपटक हामीलाई हौसला दिने, उत्साह दिने होइन, कतिपटक हामीलाई निराशा हुँदा, कतिपटक हामीले अनि अवस्था परिस्थिति बुझ्न नसक्दा होइन, अप्ठ्यारो अवस्थामा कतिपटक हामीलाई रिसहरू उठ्दाखेरि होइन, यहाँ नामान रिसाएको छ, त्यस्तो बेलामा मान्छेलाई गाइड गर्ने, सम्झाउने अनि हौसला उत्साह दिने व्यक्तिको खाँचो अनि पर्दछ है। यहाँनिर पनि नामानलाई उसको नोकरहरूले एउटा सल्लाह दिएको कुरा पाउँछ। अनि नोकरहरू आएर भन्दछ नामानलाई, पिताज्यू, यदि तपाईँलाई अगमवक्ताले ठुलो ठुलो काम गर्नुहोस् भनेको भए तपाईँले गर्नुहुने थिएन र होइन? तर अगमवक्ताले त एकदमै सानो काम तपाईँले दिनुभएको छ, सानो काम गर्नुहोस् भनेर तपाईँ धोएर होइन, तपाईँलाई धोएर शुद्ध हुनुहोस् भनेर भन्नुभएको छ। अनि तपाईँले चाहिँ किन नगर्ने? तपाईँले ठुलो काम त गर्नुहुन्थ्यो भने जब पानीमा गएर धोएर शुद्ध हुनुहोस् भनेको छ, तपाईँले झन् किन त्यो काम नगर्ने भनेर चाहिँ त्यो नोकरहरूले भनेको कुराहरू हामी पाउँदछौँ। त्यसपछि जब नोकरहरूले त्यो सल्लाह दिए, साँच्चै रिसाएर बसेको थियो होइन, रिसाएको नामानले नोकरहरूको सल्लाह मान्न तयार भएको कुरा छ है। नोकरहरूले भनेको कुराले चाहिँ उसलाई साँच्चै त्यो नदीमा जाने र त्यहाँ डुबुल्की मार्ने चाहिँ उसलाई अगुवाई भएको छ है। त्यसपछि हामी 13 पदमा होइन किन गर्ने, त्यसपछि हामी 14 पदमा हेऱ्यौँ भने यसरी उनी तल ओर्ले र परमेश्वरका जनले भन्नुभयो बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउका त्यो भयो, जवान केटाको जस्तै भयो। आमेन। त्यसपछि नोकरहरूले जब सल्लाह दिएपछि, एउटा पोजिटिभ कुरा गरिदिएपछि है, एउटा उत्साहको कुरा गरिदिएपछि नामान चाहिँ यर्दन नदीमा अनि गएको कुरा पाउँछौँ है। यर्दन नदीमा गएर 7 पल्ट डुबुल्की मारेको कुरा पाउँछौँ है। अनि 7 पल्ट पानीमा माछा जस्तै पौडी खेलेको कुरा पाउँछ, यहाँ डुबुल्की मारेको कुरा पाउँछौँ। त्यसपछि 7 पल्ट डुबुल्की मार्ने बित्तिकै उनको मासु जिउका त्यो भयो, जवान केटाको जस्तै भयो। अनि प्रभुलाई महिमा भएको छ है। साँच्चै अनि परमेश्वरले अभिषेक गरेको व्यक्ति एलिसा थिए होइन। एलिसा अगमवक्ता एलिया पछिको होइन, जुन एउटा अभिषेक प्राप्त व्यक्ति एलिसा थिए। त्यसै कारणले अनि के अरे परमेश्वरको अगुवाईमा उनले चाहिँ 7 पल्ट डुबुल्की मार्नुहोस् निको हुनेछ भनेर भन्नुभएको थियो। तर डुबुल्की मार्ने बित्तिकै साँच्चै 7 पल्ट डुबुल्की मार्ने बित्तिकै जस्ताको तस्तै भए है। अनि यहाँनिर हेर्दाखेरि साँच्चै नामानको लागि कुष्ठरोग एउटा समस्या थियो है। साँच्चै के अरे ऊ त एउटा सेनापति थिए, त्यो प्रमुख व्यक्ति, एउटा लडाकु भइकन पनि, एउटा वीर योद्धा भइकन पनि उसलाई चाहिँ यो कुष्ठरोग लागेको थियो भने कुष्ठरोग चाहिँ उसको लागि समस्या थियो है। साँच्चै पुरानो समयमा होइन कुष्ठरोगको औषधि पनि नहुने होइन, कुष्ठरोगीलाई होइन उसको शरीरहरू सबै बिग्रेरै साँच्चै त्यसरी ऊ चाहिँ मृत्युमा पुग्नु पर्ने। त्यसपछि कुष्ठरोगीलाई चाहिँ सबैले अनि हेला गर्ने, एकदम घृणा गर्ने कुराहरू अनि पुरानो समय थियो भन्ने कुरा हामी पाउँदछौँ है त्यो समयमा। त्यसै कारणले उसलाई के अरे औषधिहरू पनि नभएको अनि होइन औषधि उपचार गरेर निको पार्न नसकेको त्यो रोगको एउटा समस्यामा थियो। तर यहाँ एलिसा अगमवक्ताद्वारा चाहिँ पानीमा 7 पल्ट डुबुल्की मारे होइन, जुन आज्ञा उसले पालन गरे अनि पुरै सध्य भएको निको भएको कुराहरू पाउँदछौँ। तर यहाँनिर हेर्दा उमा समस्या थिए, तर एलिसाले भने कि होइन 7 पल्ट डुबुल्की मार्नुहोस्, जुन आज्ञा दिए नदीमा जानुपर्ने थियो अनि पानीमा डुबुल्की मार्नुपर्ने, जुन औषधि उपचार गर्दा निको हुन नसकेको त्यो पानीमा डुबेर के नै हुन्छ र होइन। अनि उसलाई विश्वास गर्न चाहिँ उसलाई गाह्रो थियो, नामान सेनापतिलाई विश्वास गर्न गाह्रो थियो है। त्यसै कारणले उसले यहाँ भनेको कुरा पाउँछ, उसलाई विश्वास लागेन एलिसाले भनेको कुरामा, औषधि उपचार गर्दा त निको भएको छैन। त्यसै उसले सोचेका थिए नामानले, मेरो यो रोगमाथि त उसले त हात राखेर मेरो अनि होइन यो छाला यो रोगमाथि उसले हातहरू राखेर परमेश्वरसँग पुकारा गरेर प्रार्थना गरेर निको पार्नेछ होला भनेर उसले सोचेका थिए है। अनि यो अगमवक्ताले त परमेश्वरसँग पुकारा गरेर अनि आफ्नो हातहरू फैलाएर आफ्नो हातहरूले छोएर अनि हातहरूमाथि केही होइन राखेर साँच्चै मलाई हातहरू हल्लाएर अनि मलाई निको पार्नेछ भन्ने चाहिँ सोचेका थिए। तर एलिसाले चाहिँ त्यसरी प्रार्थना गर्ने उसको लागि होइन त्यस्तो केही पनि गरेको कुरा पाउँदैन होइन, त्यहाँ गर्नु भएन। नदीमा गएर डुब्की मारेर, किनकि त्यो अशुद्ध रोग थियो, कुष्ठरोग होइन, त्यो कोरी रोग है। त्यसपछि नदीमा गएर साँच्चै डुबेर त्यो पखालिने कुराहरू एकदमै शुद्ध हुने कुरा एलिसाले चाहिँ यहाँ बताएको कुरा पाउँदछौँ है। त्यसै कारण आज हाम्रो परमेश्वर सृष्टिकर्ता, हामीलाई जीवन दिने परमेश्वर हुनुहुन्छ, हाम्रो आयु प्राण परमेश्वरको हातमा छ सबै कुराहरू है। तर पनि हामी परमेश्वरमाथि विश्वास भरोसा गरेर जिउनलाई चाहिँ कतिपटक हामीलाई अनि गाह्रो हुन्छ होइन, कतिपटक हाम्रो विश्वास चाहिँ कमजोर भइराखेको हुन्छ है। अनि परमेश्वरले भन्नुभएको वचनका कुराहरू पक्रेर हामी वचनमा खडा हुनलाई होइन, हामी वचनमा स्थिर हुनलाई हामी कतिपटक हामी सक्दैनौँ। अनि यहाँनिर पनि नामानलाई त्यही कुरा भएको छैन, उसलाई पानीमा धोएर त म कहाँ निको हुन्छ होइन, अगमवक्ता के भनेको भनेर उसलाई रिस उठेको छ है। अनि अगमवक्ताको आज्ञा पालन गर्नलाई उसलाई पालन गर्न चाहेन होइन उसले। त्यसै कारण आज पनि हामी कतिपटक परमेश्वरले भन्नुहुन्छ होइन, परमेश्वरले साँच्चै उहाँको वचनहरूमा हामी आज्ञाकारी भएको वचनले भन्ने कुराहरू पालन गर्ने अनि परमेश्वरमाथि विश्वास भरोसा गर्न पर्ने अनि परमेश्वरले त्यो विश्वास भरोसा कुरा चाहनुहुन्छ। तर हामी कतिपटक चाहिँ हामी त्यो आज्ञा पालन गर्न वचनको कुराहरू पढेर होइन अनि त्यो वचन पालन गरेर जिउनलाई साँच्चै हामीले पनि कतिपटक हामीलाई गाह्रो लाग्छ है, हामी तयार हुँदैनौँ ती कुराहरू। अनि यहाँ हामी त्यही कुरा पाउँछौँ। अनि यहाँनिर चाहिँ फेरि एलिसा अगमवक्ताले भन्नुभएको छ कि 7पल्ट डुबुल्की मार भनेर, गएर एकचोटि पानी छोएर धोएर मात्रै होइन होइन, 7पल्टको कुरा गरेको छ। एक दुईपल्ट अनि धुँदा पानीमा डुब्दा अब निको हुने थिएन, किनकि एलिसाले 7पल्ट भनेर अनि भन्नुभएको थियो है। त्यसै कारणले साँच्चै यहाँ यो नामान पनि साँच्चै एकपल्ट डुब्यो निस्क्यो जस्ताको तस्तै थियो होला होइन, त्यो उसको कुष्ठरोग छालाभरिको कुष्ठरोग जस्ताको तस्तै, फेरि दुईपल्ट डुब्यो फेरि निस्क्यो फेरि जस्ताको तस्तै छ। अब कसरी निको हुने, उसले विश्वास छैन है। त्यो उसलाई उसको नोकरहरूले चाहिँ उसलाई एउटा उत्साह दियो है, सल्लाह दियो। अगमवक्ताले भन्नुभएको छ तपाईँले ठुलो ठुलो काम गर्न त भन्नु भएन, ठुलो काम गर्न भन्नुभएको भए तपाईँले गर्नुहुन्थ्यो, त्यो जाब पानीमा धोएर शुद्ध हुनुहोस् भन्दाखेरि तपाईँले किन नगर्ने भनेर जुन सल्लाह दिएका थिएन हौसला उत्साह नोकरहरूले, जसले गर्दा उसलाई त्यो पानीमा होइन डुब्न जानलाई उसलाई एउटा प्रेरणा मिल्यो। तर डुब्यो 4पल्ट डुबेर निस्क्यो, हेर्दाखेरि जस्ताको तस्तै छ, अब शरीरको छालाको रोग त जस्ताको तस्तै छ, कुष्ठरोग त है। सायद पाँचौँपल्ट डुबेर निस्किँदाखेरि जस्ताको तस्तै, अब छैटौँपल्ट डुबेर निस्क्यो जस्ताको तस्तै। अगमवक्ताले चाहिँ 7पल्ट डुबुल्की मार्नुहोस् भने सायद 6पल्ट डुब्दा पनि जस्ताको तस्तै थियो होला। अब त्यसपछि डुब्ने कि नडुब्ने होइन, एकपल्ट डुब्यो भएको छ, त्यो दुईचोटि डुब्यो जस्ताको तस्तै छ, चारचोटि पाँचचोटि डुबेर निस्किसक्यो, रोग त जस्ताको तस्तै छाला त। तर 7पल्ट डुब्न भन्नुभएको थियो है एलिसा। तर त्यसै कारणले ऊ जब सातौँपल्ट डुब्यो, सातौँपल्ट डुबेर निस्क्यो हामी के पाउँछौँ है 14 पदमा, यसैले उनी तल ओर्ले र परमेश्वरका जनले भने बमोजिम यर्दन नदीमा 7पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउका त्यो भयो, जवान केटाको जस्तै भयो। आमेन। साँच्चै सातौँपल्ट जब डुबुल्की मारे, सातौँपल्ट डुबुल्की मारे निस्किँदाखेरि त उसको कुष्ठ रोगहरू, उसको छालाहरू सेतै थियो होला, टाटै टाटा थियो होला, दागै दाग थियो होला होइन, कति ठाउँमा साँच्चै मासुहरू बिग्रिसकेको थियो होला होइन, मासुहरू है, त्यो कुष्ठ रोगले छालाहरू मासुहरू सब बिग्रिसकेको। तर यहाँ हामी पाउँदछौँ कि 7पल्ट डुब्की मारेपछि उनको मासु चाहिँ जिउका त्यो भयो, जस्ताको तस्तै भयो। जसरी जवान मानिसको शरीर चाहिँ एकदम हष्टपुष्ट हुन्छ होइन, एकदमै भरिपूर्ण हुन्छ होइन, मासुले एकदम भरिएर एकदम हष्टपुष्ट। अनि नामानको शरीर पनि त्यस्तै जिउका त्यो भयो है। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै परमेश्वरको जनको त्यो अगमवक्ताको आज्ञा जब पालन गरे अनि त्यो जिउका त्यो भएको कुरा पाउँछौँ, कुष्ठ रोग हटिगएको कुरा पाउँछौँ, चङ्गाइ भएको कुरा होइन, निको भएको कुराहरू पाउँछौँ। त्यस कारणले साँच्चै आज हामीले पनि परमेश्वरको आज्ञा जब पालन गर्छौँ भने है, अनि परमेश्वरमाथि विश्वास भरोसा गरेर हामी प्रार्थना गर्छौँ भने परमेश्वरले हामीलाई साँच्चै चङ्गाइ दिनुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ है, परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। यस्तै रोगबाट, समस्या, बन्धनहरूबाट, हाम्रो अवस्था परिस्थितिहरू, हामीलाई जुन के अरे गाह्रो अवस्था परिस्थितिहरू छ होइन, साँच्चै हाम्रो समस्याको कुराबाट परमेश्वरले छुटकारा दिनुहुन्छ। तर जसको लागि चाहिँ हामीले परमेश्वरको आज्ञा पालन गर्न जरुरी छ, अथवा परमेश्वरमाथि विश्वास गर्न जरुरी छ होइन, अनि परमेश्वरको वचन अनुसार हामी जिउन पनि जरुरी छ होइन, त्यो कुरा छ। त्यसपछि हामीले परमेश्वरमा प्रार्थना गर्न जरुरी छ विश्वास भरोसा गरेर। जस्तै हामी एकचोटि विश्वास गर्यो भएन होइन, हाम्रो विश्वास चाहिँ यहाँ 7पल्ट डुबुल्की मारे जस्तै हाम्रो विश्वास चाहिँ लगातार आज पनि विश्वास छ, भोलि पनि होइन, परमेश्वर मेरो साथमा हुनुहुन्छ। अनि साँच्चै अनि हामी प्रार्थना गर्छौँ होइन, आज प्रार्थना गऱ्यौँ फेरि भोलि नै प्रार्थना होइन, किनकि मेरो प्रार्थना परमेश्वर सुन्नुहुन्छ भनेर विश्वास गरेर हामी साँच्चै यहाँ 7पल्ट डुबुल्की मारे जस्तै हामी यसै लगातार होइन हाम्रो विश्वासलाई 5 पटक, 6 पटक, 7 पटक यसरी हामी दिनदिन होइन, आज भोलि पर्सि हामी यसरी विश्वास गर्दै जब हामी परमेश्वर भरोसा गरेर जिउँछौँ भने साँच्चै परमेश्वर हामीलाई छुटकारा दिनुहुन्छ, विजय दिनुहुन्छ, हाम्रो समस्या अनि रोग बिमारमाथि परमेश्वरले चङ्गाइ दिनुहुन्छ र है परमेश्वरको महिमा हुन्छ। अनि हामी पनि विश्वासमा अझै माथि बढ्न सक्छौँ भन्ने कुराहरू हामी पाउँदछौँ है। त्यसपछि जब त्यो निको भए हामी यो 15 पदमा हेऱ्यौँ भने, 15 पदमा हेऱ्यौँ भने तब नामान र उनका नोकरहरू परमेश्वर जन कहाँ फर्केर आए है। यर्दन नदीबाट जब निको भएपछि एलिसा कहाँ फर्केर आए। त्यसपछि उनीहरूले भने है, उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न है। त्यसपछि त्यो नामानले विश्वास नगरेको नामान, रिसाएको नामान फर्केर आएर भन्दछ कि अब मलाई थाहा भयो है, इजरायलको परमेश्वर जस्तो चाहिँ अरू परमेश्वर छैन होइन, संसारमा अरू परमेश्वर छैन है। साँच्चै अरे एलिसा अगमवक्ताद्वारा साँच्चै इजरायलीहरूले गरेको के अरे विश्वास गरेको परमेश्वर चाहिँ महान हुनुहुन्छ। इजरायलीहरूले विश्वास गरेको परमेश्वर साँच्चै साँचो हुँदो रहेछ। इजरायलको अगमवक्ताले भनेको कुरा होइन पानीमा डुब्दैमा साँच्चै यस्तो अचम्म प्रकारले चाहिँ म निको भयो भने चाहिँ इजरायलीहरूको परमेश्वर चाहिँ महान हुँदो रहेछ, इजरायलको परमेश्वर जस्तो चाहिँ अरू परमेश्वर हुनुहुँदो रहेछ भनेर यहाँ विश्वास गरेको कुरा पाउँछौँ, परमेश्वरको महिमा गरेको कुरा पाउँछौँ। आमेन। हुन्छ, अनि आजको वचनद्वारा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। अनि हुन्छ, अब बाँकी समय चाहिँ म फेरि हाम्रो गुरुआमालाई दिन चाहन्छु।
हाम्रो ज्योति सरलाई धेरै धेरै धन्यवाद। एकदमै आशिषमय वचन। हाम्रो जीवनमा साँच्ची नै हाम्रो विश्वास चाहिँ कस्तो हुनुपर्छ अनि घमण्डता के नै होला र भन्ने, के नै होला भनेर चाहिँ के छ सोचाइमा चाहिँ एकदमै भन्ने खालको कुराहरू हुन्छ। अनि ठुलो मान्छेलाई सानो मान्छेले अथवा अरूले भनेको कुरा चाहिँ होइन होला भन्ने विश्वासमा चाहिँ दरिलो नहुने, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ कसरी प्रेम गर्नुभएको छ। जसरी लावलले चाहिँ मानिरहेको थिएन, त्यो पानीमा पानी जस्तो ठाउँमा पसेर पनि कहाँ रोग निको हुन्छ र भन्ने कुरामा उसको मनमा जुन कुरा थियो तर परमेश्वरले त्यही कुराबाट चाहिँ उसलाई छुटकारा दिनुभएको छ। अनि उसले नमान्दाखेरि उसलाई चाहिँ म पानीमा नजाने भन्ने कुरामा, जाँदिनँ भन्ने कुरामा चाहिँ उसले जुन जिद्दी गरिरहेको थियो, तर उसका काम गर्ने उसका गोठालाहरूले उसले पनि त्यहाँ जानु न त के चाहिँ हुन्छ त, तपाईँको विश्वास त्यहाँ गएर त हेरौँ न त भन्ने कुरामा प्रमाणित गरेर देखाउनको निम्ति उनीहरूले पनि विश्वास गरेको कुरा चाहिँ त्यहाँ देखाइरहेको छ। त्यसकारण हामी पनि कतिचोटि विश्वासमा चुकेका हुन्छौँ, होइन होला भन्ने कुरामा, अनि कसैले भनेको कुरामा हामी विश्वास गरिरहेका हुँदैन, तर परमेश्वर जीवित हुनुहुन्छ, उहाँको वचन जीवित छ र सानो होस् ठुलो होस् परमेश्वर कसैको हृदयबाट बोल्नुहुन्छ भने त्यो कुराहरू सत्य हुन सक्छ भनेर हामी विश्वास गरेर अगाडि बढ्छौँ भने त्यो आफ्नो विश्वासले गर्दा परमेश्वरले चाहिँ हामीलाई के दिनुहुन्छ, हरेक कुराबाट चङ्गाई अनि छुटकारा दिनुहुन्छ। ज्योति सरलाई धेरै धन्यवाद। आजको वचन एकदमै आशिषमय छ, हामी पक्कै पनि आशिषित भएका छौँ र यो वचनबाट कतिजना आज आशिषित हुनुभयो तपाईँले इन्साइट दिन सक्नुहुन्छ, तपाईँहरूले के बुझ्नुभयो र तपाईँलाई यो समय म दिन चाहन्छु। ल आउनुहोस्, आजको वचनबाट तपाईँले थोरै भए पनि सुन्नुभएको छ, ल भन्नुहोस्, जो बोल्नु भए पनि हुन्छ यो समय। दुवैजनाले खोल्नुभयो।
बहिनी बोल्नुहुन्छ।
जय सबैजना। कम्पिटिसन भइरह हुन्छ। परमेश्वरलाई धन्यवाद भएको यो बिहानको वचन सुन्दाखेरि सामान्य लागे पनि यसलाई हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण थियो होइन। जसरी नामानको जीवनमा परमेश्वरले त्यहाँनिर सामान्य तरिकाले, सामान्य हिसाबबाट, सामान्य स्थानीय कुराबाट परमेश्वरले त्यहाँनिर उसको जीवनमा अचम्मको काम गर्नुभएको छ। कतिपटक हामी पनि ठुलो आशा अपेक्षा लिएर परमेश्वरमा होइन एकदमै ठुलो कुराहरू लिएर अपेक्षा गरे हुन्छ, अनि सामान्य हिसाबले परमेश्वरले हाम्रो जीवनमा काम गर्न खोजिराख्नु भएको हुन्छ, अनि हामी विश्वासै गर्दैनौँ क्या। कति ठुलो कुरा अपेक्षा लिएर हुन्छ, त्यहाँ नामानले पनि ठुलो अपेक्षा लिएको थियो, तर पनि परमेश्वरले चाहिँ त्यहाँनिर यर्दन नदीमा सातपल्ट डुबुल्की मार भनेर त्यहाँनिर सामान्य कुराबाट, स्थानीय कुराहरूबाट नै परमेश्वरले चाहिँ उसको जीवनमा अचम्मको काम गर्नुभएको छ। अनि हाम्रो जीवनमा पनि परमेश्वरले कतिपटक सामान्य कुराहरूबाट नै परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ अचम्मको काम गर्न चाहनुहुन्छ। हामी विश्वास गर्नलाई गाह्रो हुन्छ। ती कुराहरू त हामीले गरिसकेका छौँ होइन, ती कुराहरूबाट त हामीलाई के नै हुन्छ र। अनि सामान्य व्यक्तिले भनेको कुराहरूलाई पनि हामी कतिपटक प्रभुले चाहिँ सामान्य व्यक्तिहरूलाई नै चलाइराख्नु भएको हुन्छ। त्यहाँनिर एलिसाले भनेको छ, तर नामानले मानेको छैन, तर गोठालोहरूले चाहिँ त्यहाँनिर जानु नि, फेरि गर्नु नि त भनेर त्यहाँनिर भन्दाखेरि चाहिँ आज्ञा पालन गरेपछि परमेश्वरले चाहिँ नामानको जीवनमा त्यो कुष्ठरोगबाट छुटकारा दिनुभएको छ। अनि परमेश्वर चाहिँ सामान्य व्यक्तिहरूद्वारा पनि बोल्नुहुन्छ है भन्ने कुरा पनि यहाँबाट हामीले बुझ्न सक्दछौँ। अनि परमेश्वरलाई धन्यवाद भएको छ एकदमै आशिषमय वचनको लागि, अनि एकदमै उत्साहित पनि भएका छौँ। परमेश्वरमा जब आज्ञा पालन गर्छौँ, जब विश्वास गर्छौँ, विश्वासलाई चाहिँ हामीले निरन्तर थामिराख्नु पर्दछ। आज विश्वास गर्यो अनि त्यहाँनिर हामीले सोचेका कुराहरू, हामीले चाहेका कुराहरू भएन भने हामी चाहिँ विश्वासबाट तर्किने धेरै बानीहरू छ। अनि परमेश्वरमा आजको वचनबाट चाहिँ हामीले के उत्साह पाएका छौँ त भन्दाखेरि विश्वासलाई चाहिँ हामीले निरन्तर रूपमा थामिराख्नुपर्ने। जसरी त्यहाँ सातपल्टसम्म डुबुल्की मारेको घटनाले चाहिँ हामीलाई यही कुरा बताउँछ कि हामीले पटक पटक हामीले निरन्तर रूपमा विश्वासलाई चाहिँ अगाडि बढाइरहनुपर्छ। जब निरन्तर हामी विश्वास गर्दै अगाडि बढ्छौँ, परमेश्वरले हाम्रो जीवनमा अचम्म तरिकाले काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो बिहानको वचनबाट बुझ्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आदरणीय दाई ज्योति दाईलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, जय मसीह।
जय मसीह, आमेन। सीतालाई धेरै धेरै धन्यवाद, एकदमै राम्रो इन्साइट दिनुभएको छ। हामी यसरी नै बुझेर हाम्रो जीवनमा लागू गर्नुपर्छ अनि खरे खोला जस्तो होइन, हामी समुद्र जस्तो लगातार बन्नुपर्छ। खरे खोला एकछिन आउँछ जान्छ। यो समय म श्याम भाइलाई दिँदछु, उहाँले पहिल्यै भन्न खोज्नु भएको थियो, दुईजना एकैचोटि पर्नुभयो।
हुन्छ, धन्यवाद साथ दिने कुरामा जसले समय दिनुभएको छ यहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई प्रभु येशूको नाममा जय मसीह।
जय मसीह।
विशेष धन्यवाद आजको वचन वक्ताज्यू है, हाम्रो बिचमा एकदमै आशिषमय वचन बोल्नु भएको छ एकदमै होइन। अनि जसरी इजरायली एउटा सानो एउटा ठिटी जो चाहिँ होइन नामनले चाहिँ लिएर गएको थियो, त्यसको नोकर्नीले चाहिँ परमेश्वरको चर्चाको कुराहरू अथवा सुसमाचारको कुराहरू पनि त्यहाँ देखिन्छ है। इजरायलमा जानुहोस्, त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, जाति गर्नुहोस्, एउटा अगमवक्ता छ भनेर होइन, एउटा नोकर्नी भएर भलाइ ऊ दासत्वमा थियो तर पनि परमेश्वरको कुराहरू चर्चाहरू गरेको कुराहरू पाउँदछ है। त्यो चाहिँ एउटा सानो एउटा स्त्री इजरायली केटीले, अनि एउटा नामन भनेको चाहिँ होइन सेनापति भनेको एकदम ठुलो मान्छे हो। अनि ऊ चाहिँ एउटा नामन चाहिँ जबसम्म ऊ नम्रतापूर्वक झुक्दैन अथवा सानो एउटा आफ्नो नोकर्नीले भनेको कुरा सुन्दैन अनि फेरि अनि अगमवक्ताको कुरामा चाहिँ एकदमै नम्रताको साथ जाँदैन तबसम्म जाति हुँदैन है। यो कुराहरूले हामी एकदमै आशिषमय म भएको छु कि त हामी एउटा नम्रतापूर्वक अनि आज्ञा पालन गर्नुपर्ने कुराहरू होइन। जब अनि सातपल्टको कुराहरू छ है, सातपल्ट चाहिँ अब बाइबलमा हेर्छ भने एउटा पूर्णतालाई पनि जनाउँछ नि त होइन। बाइबलमा हामी हेर्छ भने पहिलो दिनमा गरेर दोस्रो तेस्रो गरेर सातौँ दिनमा चाहिँ परमेश्वरले विश्राम लिनुभएको छ। सातौँ दिन धेरै इम्पोर्टेन्ट छ। अनि हामी हेर्छ भने यरीहोको पर्खाल पनि सातचोटि चक्कर मार्दा चाहिँ गर्लम्मै ढलेको छ नि त होइन। अनि नामन कुष्ठरोगी पनि सातचोटि डुबुल्की मार्दाखेरि चाहिँ जाति भएको छ। सातपल्ट भने चाहिँ बाइबलमा हेर्छ भने पूर्णतालाई पनि देखाउँछ। र अर्को कुरा चाहिँ अब हामी है परमेश्वरले भन्नुभएको छ होइन, तिमीहरूले विश्वास गर, जाति हो, विश्वास गर, तिमीहरू छुटकारा पाऊ भन्नुभएको छ। अब तर हामी त्यो विश्वास गर्नु नसकेको कारण के, जसरी नमनलाई पनि कति इजी मात्र डुबुल्की मार सातपल्ट तिमी जाति हुन्छ भन्दाखेरि त्यो कुराहरू नगरेर अझै ऊ चाहिँ त्यस्तो रोग नै लिएर गइराखेको। आज तपाईँ र म पनि विभिन्न है कुराहरूमा अनि प्रभुमा अब विश्वास गर्नेको लागि मत्तीको पुस्तक होला सायद, मत्तीको पुस्तक 22 अध्यायको 21 को 22 होला होइन, विश्वासको साथ प्रार्थना गर्नेलाई सबै कुरा त्यसको हुनेछ भन्ने कुरा हुन्छ। तर हामी त्यहीँबाट चुकिराखेको हुन्छौँ र हामी विभिन्न कुराको समस्याहरूमा परिराखेका छौँ है। यो कुरा चाहिँ हामी विश्वासमा दरिलो हुन्छ भन्ने कुरा पनि आजको वचनबाट मैले सिकेको छु, आशिष पाएको छु है। तपाईँ र मेरो विश्वास पनि दरिलो हुनुपर्दछ र आज्ञापालन अनि नम्रता। अनि आज तपाईँ र म पनि अब हामी पनि इजरायलीहरू, हामी पनि अब इजरायली जाति त होइन, तर पनि हामी कलमी बाँधिएको नि त होइन, रोमीको पुस्तकले हेर्छन् कलमी बाँधिएकाहरू हौँ। त्यो भएर आज तपाईँ र मैले पनि परमेश्वरको चर्चा सुसमाचारहरू गर्ने कुराहरू पनि आजको वचनबाट मैले सिकेको छु। धन्यवाद छ है, हामी सबैजनाले धेरै आशिषमय वचन सिकेका छौँ। धन्यवाद आदरणीय वचन वक्ताज्यू, धेरै आशिषमय वचन सुन्न पाएको छ। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह।
धेरै धेरै धन्यवाद श्याम भाइलाई। एकदमै शब्द थपिँदै जाँदैछ पूर्णता। हामी यसरी एकबाट अर्काबाट सिक्दै, यो सिक्ने र सिकाउने एकदमै राम्रो मौका हो र यो इनसाइटबाट पनि धेरै आशिषमय हामी होइन्छ। एकले एकजना अर्कोजना गर्दै हामी बोल्ने एउटा प्रयास हुन्छ। अर्को कुरा परमेश्वरको वचनमा, त्यो वचनको समयमा हामी कतिको ध्यान दिएका छौँ भन्ने कुरा पनि हामीमा त्यो आउँदछ। त्यो ध्यान दिएको छ भने हामीले ती कुराहरू पनि भन्न सक्नेछौँ। अनि अरूले भनेको कुराबाट हामी झन् वचनलाई चाहिँ वचनमा गहिरेर चाहिँ वचन बुझ्न सक्ने यो मौका छ। धेरै धेरै धन्यवाद श्याम भाइलाई। अरू कोही हुनुहुन्छ? यो समय म दिन चाहन्छु। हाम्रो लोक भाइले आउँदै हुनुहुन्छ। लोक बाबु
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
हामीले यो वचन सुन्यौँ। साँच्चै नै हामीले विशेष गरिकन चाहिँ परमेश्वरले भन्नुभएको कुरा कति मान्यौँ भन्ने कुरासँग चाहिँ महत्त्वपूर्ण हुन्छ। परमेश्वरमा कति ठुलो काम गर्यौँ भन्दा पनि परमेश्वरले भनेको कुरा कति मान्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन? हामीले ठुलो ठुलो कुरालाई मात्रै यो चाहिँ परमेश्वरको काम हो, यो गर्दाखेरि मात्रै हुन्छ होला भन्ने खालको एउटा भ्रम चाहिँ हामीमा हुन सक्छ भनेदेखि आजको वचनले चाहिँ त्यो भ्रमलाई चिरेको छ कि सामान्य कामबाट पनि परमेश्वरको ठुलो काम चाहिँ मानिसको जीवनमा हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो बुझ्न सक्छौँ। अनि अर्को कुरा चाहिँ ठुलो मान्छेले भन्दा मात्रै हुन्छ, सानोतिनोले भनेको त के हुन्छ र भन्ने खालको पनि हामीलाई लाग्छ जीवनमा। तर सानो व्यक्तिबाट पनि परमेश्वरको ठुलो काम हुन्छ। त्यही भएर हामीले चाहिँ कसैले सानो व्यक्तिले अथवा सामान्य विश्वासीले भनेको कुराहरू पनि मण्डलीको अगुवाहरूले, होइन, म चाहिँ आत्मिक छु, म एकदमै वचनमा पोख्त छु, यिनीहरू को हो र यिनीहरूले भनेको कुरा मैले सुन्नुपर्ने भन्ने हामीलाई कतिपय अवस्थामा लाग्छ भने आजको वचनले हामीले सामान्य विश्वासीको कुरा पनि सुन्नुपर्छ, किनभने सामान्य विश्वासीद्वारा पनि परमेश्वर चाहिँ बोल्नुहुन्छ भन्ने कुरा चाहिँ यो दुईवटा कुरा चाहिँ हामीले महत्त्वपूर्ण कुरा सुनेका छौँ। हुन्छ, आजको वक्ता परमेश्वर सबैलाई धन्यवाद दिन्छु। हुन्छ, जय मसीह। मेरो इन्साइट यति नै।
जय मसीह। एकदमै आशिषमय इन्साइट दिएको छ। तिनजनाले दिनुभयो, एकदम फरक फरक तरिकाले दिनुभएको छ। एकदमै यो आजको इन्साइटबाट चाहिँ म पनि धेरै आशिषित भएको छु, किनभने हामी कतिचोटि पास्टर मात्रै खोजिरहन्छौँ कि कोही बिरामी हुन्छ, समस्या हुन्छ, अप्ठ्यारो पर्छ, अरूले सल्लाह दिइरहेछ, त्यो सल्लाहलाई छोडेर फेरि पनि पास्टर त्यहाँ आउनु भने त्यो पास्टरको पछाडि चाहिँ लागिदिइरहन्छन्। अनि त्यो सामान्य विश्वासीले पनि परमेश्वर कतिचोटि बोलिरहनु भएको छ भन्ने कुरा महसुस गरेको हुँदैन। अनि विश्वासीहरू चाहिँ अगुवाहरू पास्टरहरू खोज्नाले नै समस्यामा झन् रुमली, उसको जो बिरामी छ जो समस्या उनै पछाडि परेको हुन्छ कि परमेश्वरमा विश्वास चाहिँ परिपक्व नभएको कारणले गर्दा चाहिँ उसको रोगहरू पनि चङ्गाइ भएको छैन, समस्या पनि हल भएको छैन, किन उनै विश्वास छैन, पास्टरै सबै थोक हो भन्ने कुरामा उसको मनमा विश्वास भएकोले कति बेला आउनुहुन्छ, के गर्नुहुन्छ, उहाँले मात्रै प्रार्थना गर्दा निको हुन्छ, उहाँले मात्रै भनिदिँदा सबै कुरा हुन्छ भन्ने हामी मण्डलीमा कतिचोटि विश्वासीको मनमा नै त्यो हुनसक्छ। त्यसकारण परमेश्वरले सानो होस् ठुलो होस्, सेनापतिलाई मात्रै होइन, एउटा नोकरले भनेको, एउटा गोठालोले भनेको कुरा नि त्यहाँ चाहिँ परमेश्वर बोल्नुभएको कुरा चाहिँ प्रमाणित गरेर चाहिँ देखाएको छ भने आज तपाईँ र हामीले पनि विश्वासमा चाहिँ दरिलो हुनुपर्छ भन्ने कुराहरू चाहिँ आजको इन्साइटबाट चाहिँ आएको छ। अझै को हुनुहुन्छ एकजना यहाँ? स्यारोनले बोल्न खोज्दैछ, मलाई यता आँखाले छड्के आँखाले हेर्दैछ, तर मेरो मोबाइल उसँग भएकोले ल छोटो स्यारोनले दिँदैछ यो समय स्यारोनलाई।
हुन्छ प्रभु येशू ख्रीष्टको नाममा, हुन्छ प्रभु येशू ख्रीष्टको नाममा सबैजना जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनद्वारा चाहिँ हामीले चाहिँ दुईटा कुरा चाहिँ सिक्ने मौका पाएका छौँ कि परमेश्वरमा हामी चाहिँ आज्ञाकारी हुनुपर्दछ र हामीले चाहिँ विश्वास गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ। हामीले बिटिएसको क्लासमा पनि सिक्दै आएका छौँ कि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अनि परमेश्वर चाहिँ हरेकसँग बोल्नुहुन्छ अनि हामीले चाहिँ मण्डलीमा पास्टरहरूसँग मात्र परमेश्वर बोल्नुहुन्छ भनेर चाहिँ हामीले सोच्नु हुँदैन। हरेक मानिससँग चाहिँ परमेश्वर बोल्नुहुन्छ। परमेश्वर चाहिँ दर्शनद्वारा हरेक कुरा बोल्न सक्नुहुन्छ अनि परमेश्वर चाहिँ सबै मानिससँग बोल्न सक्नुहुन्छ भनेर चाहिँ हामीले विश्वास गर्न सक्नुपर्दछ। अनि परमेश्वरले त्यो बोल्नु भएको कुरा चाहिँ हामीले चाहिँ आज्ञा पालन गर्न सक्नुपर्दछ भन्ने कुरा चाहिँ हामीले सिक्ने मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। सबैजना जय मसीह।
जय मसीह। धेरै धन्यवाद स्यालोमलाई। छोटो भन्यो मिठो भन्यो है, दुई शब्दमा टुङ्ग्याइदिएको छ। हामी चाहिँ विश्वासमा दरिलो हुनुपर्छ भन्ने कुरा राख्छ। धेरै धेरै धन्यवाद। अरू कोही हुनुहुन्छ आजको वचनको लागि तपाईँले के बुझ्नुभयो अथवा के इन्साइट दिनुहुन्छ भनेर चाहिँ कोही हुनुहुन्छ भने म समय दिन चाहन्छु। हुनुहुन्न भने हामी प्रार्थनामा जानेछौँ। अनि आज तपाईँहरूको केही प्रार्थनाको विषय छ सेयर गर्न सक्नुहुनेछ। अनि प्रार्थना गरिदिनको निम्ति चाहिँ आज बोल्नु भएको छैन, म हाम्रो निरु बहिनी हुनुहुन्छ, उहाँलाई अरूको निम्ति प्रार्थना गरिदिनुहोस् भनेर यो समय दिन चाहन्छु। तपाईँहरूको प्रार्थनाको विषय छ भने यो समय सेयर गर्न सक्नुहुन्छ। हामी सधैँ प्रार्थना रोगी बिरामीको मात्रै माग्छौँ होइन, तर परमेश्वरले हामीलाई हरेक कुरामा ज्ञान बुद्धि दिनुभएको होस् होइन। परमेश्वरमा म अझ अगाडि बढ्न सकौँ होइन, मलाई चाहिँ संसारको कुरा होइन, परमेश्वरको आत्मिक कुरामा चाहिँ एकदमै ध्यान जान सकोस्। यी अरू पनि विषयहरू हुन सक्छन्, म चाहिँ सिक्दैछु, अझ परिपक्व हुन सकौँ होइन, परिवारमा एकता मिलाप होस् अनि प्रभुमा हामी यसरी दुवैजना मिलेर सेवा गर्न सक्छौँ। यी पनि हाम्रा विषयहरू हुन सक्छन्। श्रीमान श्रीमतीको सम्बन्ध, बालबच्चाहरूको हरेक कुरा हामी प्रार्थनामा राखेर चाहिँ परमेश्वरको चरणमा राख्न सक्छौँ। हामीलाई रोगी बिरामी भयो भने चाहिँ परमेश्वरलाई पुकार्ने, अरू बेला चाहिँ हामी परमेश्वरलाई पुकार्दैनौँ अनि हाम्रा समस्या जिउको त्यौँ रहन्छ। त्यसकारण तपाईँहरूले अरू पनि विषयहरू सेयर गर्न सक्नुहुन्छ। म सधैँ सुनिरहन्छु, टाउको दुख्यो, पेट दुख्यो, यस्तो भयो उस्तो भयो हामीमा, तर परमेश्वरले हामीलाई धेरै कुरामा सहायता गर्नुभएको छ, आशिष दिनुभएको छ, अनुग्रह गर्नुभएको छ। आजको दिनसम्म परमेश्वरले हामीलाई ल्याउनु भएको छ र उहाँको वचन सिक्ने मौका दिनुभएको छ। र म पनि सिकेर केही गर्छु, अरूलाई सिकाउनको लागि म एकदम कोसिस गरेको छु। म यो ठाउँमा जान्छु, यसरी सिकाउँछु, म चेला बनाउँदैछु। यो पनि प्रार्थनाको विषय हुन्छ। सबैको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। तपाईँहरूको प्रार्थना यो समय राख्न सक्नुहुनेछ।